सोद्धाखेरि नै अलिकति यो कस्तो हुँदो रहेछ भने हामीले धेरै महिला अधिकारको कुरा गऱ्यौँ, धेरै दलितहरूलाई अगाडि बढाउने कुरा गऱ्यौँ, मधेस लगायतका पछाडि परेका वर्ग समुदायलाई अगाडि बढाउने कुरा गऱ्यौँ। अब त्यो मानसिकता चाहिँ के हुँदो रहेछ भने लामो अभ्यासदेखि त्यो दलित समुदाय छुवाछुत गरेर चाहिँ हेपेको छ, उसले चाहिँ आफ्नो भाग्य नै कर्मै यही ठिकै छ भन्ने खालको एउटा मेन्टालिटी होइन, पछाडि परेको वर्ग समुदायको त्यो मेन्टालिटी, अब उनीहरू त जन्मदै ठुलो घरमा जन्मदै उयो भन्ने टाइपको। अहिले एक खालको मेन्टालिटी के विकास हुन थाल्यो भने राजनीतिक दलहरूले कार्यक्रम गर्न चाहिँ प्रशासनसँग स्वीकृति लिनुपर्ने, उसले राखिदिएको लाइनमा बसेर हामीले कार्यक्रम गर्नु, यो चाहिँ हामी मान्दैनौँ। दलीय सिस्टममा सिडिओले स्वीकृति दिएर सिडिओको लाइन लाएर निवेदन दिएर हामी कार्यक्रम गर्दैनौँ। सहयोगी ढङ्गले सार्वजनिक रूपमा उहाँहरूले हामी कार्यक्रम गर्न लागेको कुरा जानकारी पाइसक्नु भएको छ। जानकारीसम्म उहाँले माग्नुभयो भने हामी जानकारी दिन्छौँ, फेरि हामी त्यति धेरै दम्मी पनि छैनौँ जानकारी नदिने। तर काठमाडौँको सिडिओ कार्यालयमा गएर सिडिओ साहबसँग लाइन लाएर स्वीकृति लिएर हामी गर्दैनौँ। अब मलाई विश्वास छ हामीले गरेका हरेक कार्यक्रममा यो 2 महिनामा हामीले धेरै कार्यक्रम गरिसकेका छौँ, सबै कार्यक्रम शान्तिपूर्ण भएको छ। नेकपा एमाले र युवा सङ्घसँग आबद्ध रहेका कुनै पनि साथीहरूलाई प्रहरी प्रशासनले कुनै पनि अभियान धेरै प्रयत्न गर्दा पनि लगाउन सक्नुभएको छैन। एमाले र युवा सङ्घका धेरै साथीहरूलाई मुद्दा लगाउने, थुन्ने अनेक फाइलहरू, हिस्ट्रीहरू सबै उहाँले खोजिरहनु भएको छ, सक्नु भएको छैन। र यो आन्दोलन हामी एकदम शान्तिपूर्ण गर्छौँ। यो आन्दोलनको हाम्रो काहीँ कतै जुन्ने भिड्ने हाम्रो उद्देश्य होइन, त्यो त छँदै छैन। मैले अघि भनेको उद्देश्यमा यो केन्द्रित हुन्छ। त्यसो भएको हुनाले प्रमुख जिल्ला अधिकारीज्यू अथवा प्रहरी प्रशासनले अथवा सरकारले हामीलाई शान्तिपूर्ण आन्दोलन गर्न दिन्छ भन्ने विश्वासमा हामी छौँ। अब अहिले नै काल्पनिक कुरा गरेर दिएन भने हामी जुत्छौँ भिड्छौँ किन भन्नु, अहिले चाहिँ उनीहरूले दिन्छन् भन्नेमा हामी विश्वस्त छौँ, यति भन्छु।
जस्तो मेरो एउटा प्रश्न नि, तपाईँ योभन्दा अगाडि निर्वाचित सांसद, मन्त्री बनिसक्नु भएको, पार्टीको जिम्मेवार पदमा हुनुहुन्छ, तर तपाईँलाई समाजले हेर्ने दृष्टिकोण चाहिँ भिलेनको जस्तो, त्यो सामाजिक सञ्जालमा हेर्ने भने गाली मात्रै देखिन्छ। यो खास तपाईँको कमी कमजोरी हो कि दृष्टि नै फरक हो कि जनताको? कम्तीमा तपाईँबाट त अहिलेको विषम परिस्थितिमा जनताले अपेक्षा गर्नु पर्थ्यो, तपाईँबाट चाहिँ कम्तीमा के होला है उहाँ हुनुहुन्छ भन्ने एउटा तपाईँको मतदातादेखि लिएर आम जनताले आशा गर्नुपर्ने व्यक्तित्व हुनुपर्थ्यो तपाईँ, तर त्यो देखिँदैन।
यसमा केही उदाहरण दिनु न, के मैले त्यो चाहिँ के गरेँ?
त्यो सञ्जालमा हेर्ने भने जता पनि तपाईँलाई होइन, सञ्जालको हिसाबले चाहिँ किन तपाईँप्रति त्यो छ?
होइन, सञ्जालको कुरा होइन, उदाहरण दिनु न। सञ्जालको कुरा नगर्न, केही उदाहरण छन् मैले गरेका कमी कमजोरी त्यस्तो
तपाईँले दिने अभिव्यक्तिहरूमा खुकुरी राख्नेदेखि लिएर अलिकति पत्रकारलाई पनि प्रश्न गर्न डर लाग्ने क्या तपाईँसँग चाहिँ।
जस्तो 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 के कहाँ केमा डर लाग्यो?
अब खुकुरी राखौँ, खुकुरी राखेर त गलत छ भने त सेरिनुपर्छ न, अहिले त छैन, त्यही पनि अब तपाईँलाई सोध्दै गर्दा चाहिँ काहीँ कतै भोलि गाह्रो पो पर्ने हो कि।
होइन, खुबै राखेर गर्दैछु हामी पत्रकार। अब सोसियल मिडिया मोनिटाइजेसन गर्नको लागि एमालेको सरकारले गरेको ठुलो सङ्घर्ष, हामीले ल्याउन खोजेको सोसियल मिडिया लका कारणले पहिला हामी श्रमजीवी पत्रकार भन्थ्यौँ, अहिले डलरजीवी पत्रकार हुनुहुन्छ 80%। मैले आरोप लगाएन तपाईँलाई भने जो जो डलरजीवी हुनुहुन्छ फेरि आएका सबैलाई फेरि। र डलरजीवी पत्रकारहरूले सत्य कुरा त बिक्दैन, भ्रम फिजाउनु पर्यो। रवि बालन जस्ता लुसिफर र विदेशी दलाललाई तपाईँहरूलाई मुकुट लगाइदिनु पर्यो, मुकुट नलाउँदा तपाईँहरूको चल्दैन, फेरि टिआरपी पनि बढ्दैन, भ्युज पनि बढ्दैन। अब के बेल महेश बस्नेहरूलाई सिङ जुरो हालिदिनु पर्यो होइन। ल भन्नु त के छ त, म गाविस अध्यक्ष भएको 54 सालमा मैले गुन्डुको कायापलट गरिनँ कि जुत्ता बोकेर स्कुल पढ्न आउँदाखेरि पाण्डु बजारको नालीको पोहोरमा गोडा धोएर मोजा लाउनु पर्ने मेरो गाउँ आज गएर हेर्नुहोस् कस्तो छ। अहिले जान त अल्छी लाग्थ्यो होला, केपी ओली आएपछि त जानु भएकै होला होइन। हाम्रो गाउँका पहिला पुल कस्ता थिए, हामी पढ्ने स्कुल कस्ता थिए, भैरवी स्कुल भन्ने त उत्तिसा दलिनभित्र धुलो झर्दै भित्रै जुका लाग्थ्यो, त्यो छात्राहरू जुका लगाएर रुन्थ्यो र हामी जुका झिकेर चाहिँ गर्थ्यौँ। अहिले स्कुल कहाँ पुगेको छ, आइसिटी ल्याबदेखि लिएर काठमाडौँ वर्ल्ड स्कुल जस्तो स्कुल त्यहाँ पुग्यो अहिले प्राइभेट सेक्टरको। मेरो गुन्डु प्रतीक भने मैले भक्तपुर 2 नम्बर क्षेत्र म सांसद हुँदा तपाईँहरूले प्रमोट गरे बालेनलाई म चुनौती दिन्छु। ल बालेनको 3 वर्षको विकास हेर्नुहोस्, महेश बस्नेतले 5 वर्षमा सांसद भएर 20वटा मन्त्रालय धाएर गरेको विकास हेर्नुहोस्। म उद्योग मन्त्री भएको बेलामा वाणिज्य र आपूर्ति नजोटेको है, फेरि याद गर्नुहोस्, सुशील कोइराला प्रधानमन्त्री र रामशरण मोहन अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँहरू यति कट्टर हुनुहुन्थ्यो कि सेतो दारी र कालो दारी बाले हामीले काम गर्दैनन् भन्थ्यौँ हामी मन्त्रीहरू। यी दुईवटा बासँग जुधेर औद्योगिक क्षेत्रमा कति धेरै परिवर्तन मैले गरेँ। अब हाम्रो एकजना पत्रकार हुनुहुन्छ, जनआस्थाका प्रधान सम्पादक किशोर श्रेष्ठ, पत्रकार भने त नेकपा यसका चाहिँ हाम्रो प्रेस तरी जस्तै उसको अध्यक्ष के छ होइन, सल्लाहकार। आज भन्ने छ भोलि भने चाहिँ मलाई त 3-4 वर्षदेखि खेदा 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 खेदा, किन भन्दा उद्योग मन्त्री भएको बेला मलाई विज्ञापन दिएर अरे मैले तपाईँलाई सोधेँ, किनभने यसले हामीले हेपे इग्नोर गर्यो, योभन्दा हामी सिनियरै हो। किशोर श्रेष्ठ र समूह श्रेष्ठलाई मन्त्री नबनाए महेश बस्नेत मन्त्री बनाउनु केपी ओली, त्यो भएर छोडा केपी ओली। इन्फर्मल उहाँहरूका कुरा। त्यो वाणिज्य मन्त्रालयभित्रको कार्यक्षेत्रको कुरो रहेछ, त्यो कुनै उद्योग मन्त्रालयभित्र कार्यक्षेत्रको कुरो होइन। महेश बस्नेतलाई गिरफ्तार गर्दैछ अरे, वाणिज्य मन्त्रालयको कार्यक्षेत्रको भित्र कुरो त्यो के अरे यो खाद्य सप्लाई गर्ने के भन्छ पोस्टदानाको विषयमा। अनि मैले के भने यो न म मन्त्री हुँदाको मेरो कार्यक्षेत्रको कुरा न के हो, किशोर श्रेष्ठजी राम्रोसँग अनुसन्धान गर्नुहोस्, म त परिआए मरिन्छ भनेर पोलिटिक्समा लागेको हो, प्रमाणित गर्नुहोस्, म मर्न तयारै छु, पुष्टि भएन भने तपाईँ चाहिँ के हो त भन्न मैले लगाउनु त। त्यो भने बापत चाहिँ नि के अरे तपाईँलाई भने भिलेन, अब म भिलेन भएँ। अब के के पत्रकारहरू सबैको नाम किन लिनु, के के पत्रकारहरू त यति धेरै लागेका छन् मेरा विरुद्ध, दुई चारजना पत्रकारहरू, तिनका सोच के हो, तिनले कहाँबाट तलब बुझेका छन्, बार बार फाउन्डेसनको खान्छन् भन्दाखेरि त मान्छे पत्याउँछन् नि त, कस्ता कस्ता मुकुट लगाएर रहेछन् त। सन्दुक रुइज जस्ता मान्छे हामी कति धेरै रेस्पेक्ट गर्छौँ, आज प्रकट भएन। महावीर पुन जस्ता मेगा सिसी पुरस्कार पायो भनेर सबभन्दा धेरै खुसी हामी भएको होइन, आज प्रकट भएन नि सबै कुरा। जगदीश खरेलजीदेखि लिएर सुदन गुरुङजीदेखि लिएर यी सबै मान्छेहरू प्रकट भएन। हिजो कुनै बेलाको हामीले भगवान्का अवतार मानेका मान्छेहरू आज कुन ढङ्गले प्रकट भयो, बालेनजी आज प्रकट भएन। ल हाम्रो राजनीतिक जीवनमा फेरि पनि म चुनौती दिन्छु, मलाई भिलेनको रूपमा इङ्गित गरेर नि गर्नुहोस्। र महेश बस्नेतले गाविसको अध्यक्ष भए बेला कुनै उपभोक्ता समितिमा बसेको छ भने तपाईँले लेख्नु होला। मेरा धेरै सहयोगी साथीहरू उपभोक्ता समितिमा बस्थे, खानेपानी समितिको अध्यक्ष बन्थे। कुनै सरकारी अफिसहरूमा महेश बस्नेत त्यतिखेर 5 लिटर तेल लिएको छ भने म चाहिँ त्यतिखेर सबभन्दा पहिले मलाई बुवाले चाहिँ गाविस अध्यक्ष हुनुभन्दा पहिले दोष लाग्छ भनेर एउटा को किन्नु भएको थियो, के अरे यो यामाहा मोटरसाइकल किनिदिनु भएको थियो। पछि मैले स्प्लेन्डर डिस्कभर फेर्दै गएँ। एक वर्षको आलु बेचे पैसाले मलाई बुवाले मोटरसाइकल किनिदिए। अनि मलाई तपाईँले प्रश्न गर्नु मिल्छ। अनि त्यतिखेर टेलिफोनको सुविधा हुँदा एक वर्षको आधा धान घर खानु पनि छुट्याएर धान गरेर पैसाले टेलिफोन किने। टेलिफोन कटुन्जेदेखि 1900 मिटर 4 रुपियाँ 50 पैसा मिटरको तार तानेर मैले टेलिफोन जोडेँ। मेरो गाउँ त्यस्तो गाउँ थियो गाई सदस्य। 5 लिटर तेल कुनै सरकारी निकायबाट महेश बस्नेतले हालेछ भने भन्नुहोस्। 54 सालदेखि अहिलेसम्म, अस्ति वडा कार्यालय जलायो, अहिले थाहा छैन, 54 सालदेखि अहिलेसम्म महेश बस्नेत राति 2 बजीसम्म बुढी गण्डकी पुलको चाहिँ यसरी साबेल चलाउँदै हिँड्यो। मजदुरदेखि इन्जिनियरसम्मको काम गर्ने दक्षता मैले त्यही गाविस सदस्य भएर गरेँ। 60,000 पैसा छुट्याएर 200 मिटरभन्दा बढी नाली बनाएको छ महेश बस्नेतले। पुल बनाउने ठाउँमा मनु अधिकारी 13 लाखको हेल्प होस् 5 लाखमा, 14 लाख भनेको पुल 6 लाखमा, सडक केपी ओलीदेखि मनमोहनदेखि माधव नेपालले सबै ल्याएको छु मैले। म गाविस सदस्य हुँदा, म उद्योग मन्त्री हुँदाखेरि उद्योग व्यवसाय ऐनदेखि लिएर कम्पनी रजिस्ट्रार ऐनदेखि लिएर बौद्धिक सम्पत्ति संरक्षण ऐनदेखि लिएर अहिले तपाईँले डिजिटल मनी प्रयोग गर्नुहुन्छ नि क्युआर कोड, त्यो महेश बस्नेतको योगदानले आएको। गएर हेर्नुहोस् त्यहाँ गएर। अहिले सेक्युरिटी प्रेसको कुरा छ नि, कहिले सेक्युरिटी प्रेसमा घोटाला सोटाला कुरा नै आयो, त्यो सेक्युरिटी प्रेसको कन्सेप्टै मैले ल्याएको हो। गएर बुझ्नु न उद्योग मन्त्रालय छँदा महेश बस्नेतले के के काम गर्यो भने। डिजिटल सिग्नेचर भन्ने हाम्रो कानुनमा थिएन। हाम्रो कानुनमा चाहिँ नि अनलाइन पेमेन्ट सिस्टमको कुरा थिएन, अनलाइन कीको सिस्टम थिएन। त्यो सबै कुरा डाक्टर मिनेन्द्र रिजालसँग उहाँ सञ्चार मन्त्री हुनुहुन्थ्यो, धेरै कुरा सहकार्य गरेर चाहिँ ल्याएको। त्यो भएर उद्योग मन्त्रालय मेरो उत्कृष्ट कार्यकाल हो। 11वटा देशका उद्योगहरूमा 10 लाख पनि बजेट नदिँदा एकैचोटि 95 करोड त्यसको भौतिक पूर्वाधार क्षेत्रमा बजेट छुट्याउने मान्छे म हो। औद्योगिक पहुँच मार्ग, जडीबुटी पहुँच मार्ग लगायतका नयाँ नयाँ कन्सेप्टका कार्यक्रमहरू अब 12-13 वर्ष भइसक्यो, मान्छेले बिर्सिसक्यो। म सांसद हुँदा मैले गरेका काम गरेँ हेर्नुहोस्। र मेरो क्षेत्रमा बाटो बन्न बाँकी छ कि, मेरो क्षेत्रमा हेल्थ पोस्ट बन्न बाँकी छ कि, सूर्य विनायक नगर हस्पिटल भक्तपुर अस्पताल बनेको 68 वर्षमा आइसियु जोडियो। सूर्य विनायक चाँगुनारायण हस्पिटल जन्मदै आइसियु र एचडियु लिएर जन्मियो।
अहिले दैनिक 400-500 यी दुईवटा हस्पिटलमा ओपिडीमा आउँछन्। भक्तपुर हस्पिटल यति धेरै गुणात्मक चेन्ज भयो कि हिजो वीर हस्पिटल र टिचिङमा हामी रिफर गर्थ्यौँ भने वीर र टिचिङमा अहिले भक्तपुर रिफर गर्छ। भक्तपुरमा दैनिक 1200 मान्छे ओपिडीमा आउँछ। हाम्रो सामुदायिक विद्यालय, मेरै गाउँको अहिले मैले नाम लिएको भैरवी भन्ने स्कुलमा 7 जना टिचर र 11 जना विद्यार्थी थिए। अहिले तपाईँ गएर हेर्नुहोस् त, त्यहाँ 360 जना विद्यार्थी छन्। हाम्रो क्षेत्रमा भक्तपुरमा अरण्यको मावि, ज्योति मावि, शान्ति निकेतन मावि, गणेश मावि, महेन्द्र शान्ति मावि र जोरपाटी मावि, यी 6वटा विद्यालयहरूमा तपाईँले विद्यार्थी भर्ना पाउनुहुन्छ। मध्यपुरभित्रको गणेश मावि, आदर्श मावि, मैले त्यहाँको कैलाश भक्त प्रधान हुन्थ्यो अध्यक्ष, अहिले विद्यार्थी जानुभयो। दाइ एउटा कम्पनीले झोला र चाहिँ शैक्षिक सामग्री दिने भयो, दिनु पऱ्यो भनेको नल्याउनुहोस् नल्याउनुहोस् नल्याउनुहोस्, अहिले त भर्ना गर्न पाएको छैन, झन् यो झोला बाँड्छ भने झन् यतिकै मान्छे आउँछ। यस्तो बनाएको छु महेश बस्नेतले, गएर हेर्नु। अब फेक आइडी खोलेर, वार रुम खोलेर महेश बस्नेतहरूलाई कमजोर बनाएर हराएर हामी जित्छौँ भनेर योजनाबद्ध हामीलाई गाली गरेका छन् भने त स्पष्ट हुँदै जान्छ। यदि हामीले जुझारु ढङ्गले यो दिएको थिएन भने जेनजी आन्दोलनपछिका लक्षण हेर्नु त, चोरी सुरु भइसकेको थियो, लुटपाट सुरु भइसकेको थियो, यहाँ हतियार लुटिया मान्छेले झापामा गएर लागु औषधको कारबाही गर्न थालिसकेको थियो, धादिङमा गएर आमाको हत्या गर्न थालिसकेको थियो, सिन्धुपाल्चोकमा गएर चाहिँ हाइड्रो पावरमा सेयर माग्न थालिसकेको थियो। यही नागरिक उड्डयन प्राधिकरणको डीलाई थर्काएको होइन, बच्चादेखि नै कुखुरा चोर रहेछ भनेर तपाईँले नै थाहा पाउनु त पछि कस्ता कस्ता मान्छे इन्भल्भ रहेछन्। सङ्कटकाल लगाउने कुरा भइसकेको थियो, ज्ञानेन्द्रलाई फेरि उठाएर ल्याउने कुरा भइसकेको थियो, ज्ञानेन्द्रको दरबार वरिपरि त्यहाँ वार्ता छलफल भइसकेको थियो। अनि जेनजीले हाम्रा घर चाहिँ यहाँबाट 18 किलोमिटर परको गुन्डुको घर चाहिँ देख्ने, त्यहीँको निर्मल निवास नदेख्ने, यहीँ शान्तिनगरको बालनको घर नदेख्ने, एक बालनका आउरे बाउरी यहीँ केबी खनालको यहीँको के अरे चियादानी हो नि, पुतली सडक 100 मिटरको नदेख्ने। अनि त्यो विवेक थपलियाको चाहिँ उहाँ पपनको बिचरा श्रीमतीको दुःख गरेर बसेको भाडा घरको चाहिँ एउटा पसल देख्ने, महानगरपालिका यहीँ नदेख्ने, गुन्डुको वडा कार्यालय देख्ने, यहीँ महानगरपालिका बागदरबार नदेख्ने, बागदरबारले यहीँको दमकल नदेख्ने। कहाँ जानु खोज्दै थियो परिस्थिति? हाम्रो कारणले आज यो परिस्थिति सिर्जना भएको छ। त्यही भएर तपाईँले मलाई दानव देख्नुभयो होला, के देख्नुभयो होला, मलाई त जहाँ गए पनि वाह वाह छ, वाह महेशजी वाह महेशजी भन्नुभएको छ। मैले यति भनेको छु कि 3 वर्ष अगाडि बालेनहरू लुसिफर हुन्, रविहरू काम लाग्दैन भन्दा पत्याउनु भएन, उहाँलाई जिताएर हामीलाई हराउनु भयो। अहिले तपाईँहरूले पछुताउनु भएको छ, तर देश ध्वस्त भयो। 3 वर्ष अगाडि बालेन र रविहरूलाई हराएर हामीले जिताए भए 900 भोटले म हारेँ, यो देश यस्तो हुन्थेन। म फेरि पनि ग्यारेन्टीका साथ भन्न सक्छु, गृह मन्त्रालय, सञ्चार मन्त्रालय जस्ता मन्त्रालय मेरो हातमा भइदिए यो देश यस्तो हुन्थेन। तपाईँहरू सबैको भावनाको प्रतिनिधित्व गरेर लुसिफरहरूलाई तह लगाएर विदेशी शक्तिलाई घुस्न नदिएर हामी चाहिँ देश जोगाउँथ्यौँ भन्ने लाग्छ है मलाई चाहिँ। अब भोलिका दिनमा पनि हामी जोगाउँछौँ, फेरि हामीले मैदान छोडेर हातबाट उठाएर हिँडेका छैनौँ, भोलिका दिनमा पनि हामी जोगाउँछौँ। त्यही भएर आलोचनादेखि हामी डराउँदैनौँ। हामीले के गर्ने यो कुरा हामी स्पष्ट छौँ। हामी सार्वभौम सत्ता नेपाली जनताको जोगाउन लाग्छौँ, राष्ट्रियता जोगाउन लाग्छौँ, मुलुकको अखण्डता जोगाउन लाग्छौँ, सामाजिक सद्भाव जोगाउन लाग्छौँ, हामी जनताको हितको पक्षमा लाग्छौँ। हामी अराजक होइन, हामी अराजक र जुझारुमा चाहिँ तपाईँले भिन्नता पाउनुभयो अरे क्या। अराजक भने चाहिँ विधि नमान्ने, पद्धति नमान्ने, चोर्ने, लुट्ने, डाका गर्ने, त्यो भीम उपाध्यायदेखि लिएर दुर्गा प्रसाददेखि सबै अराजक खालका प्रवृत्तिका मान्छे हुन्। यद्यपि अहिले दुर्गा प्रसाद गिरफ्तारी फरक प्रसङ्ग भएको हुनाले त्यो बेठीको हामीले भनिरहेको छौँ होइन, तर हामीले जे कुरा गर्छौँ हाम्रो अराजकता होइन है। हामी चाहिँ नि जुझारु नेचरका मान्छेहरू र हाम्रो जस्तो देश बनाउनु चाहिँ जुझारु नेचरको मान्छे लिडरसिपमा चाहिन्छ। केपी ओली पनि जुझारु हुन्, केपी ओलीको चेला हामी पनि जुझारु हौँ। जुझारु भनेको चाहिँ विधि मान्ने, पद्धति मान्ने, लोकतन्त्र मान्ने, प्रेस स्वतन्त्रता मान्ने, गरिब शोषित दलितको पक्षमा काम गर्ने, हामीले त्यो गर्छौँ। हामीले त्यो कहीँ तोडेका छैनौँ। त्यही भएर हामीले ओपनली च्यालेन्ज गरेको। त्यही भएर गलत ढङ्गले व्याख्या नगरिदिनुलाई म अनुरोध गर्छु। सके यथार्थ व्याख्या गरिदिनुहोस्, सक्नुहुन्न भने चाहिँ गलत व्याख्या चाहिँ नगरिदिनुहोस् भन्ने मेरो आग्रह।
अरू साथीहरू।